सिजा गाउँपालिका वडा नम्बर 6 भाटगाउँका भेडापालक किसानहरूले जुम्ला जिल्लाको ठुलो पाटन धौलीगाडमा भेडा चराउन लिइरहेको बेलामा असार 23 गते बिहानपल्ट एक्कासी चट्याङ पर्दाखेरि झन्डै 200 भेडाहरू मरेको र उहाँसँगै रहेको धनबहादुर रावत को पनि चट्याङमा परी उहाँ सिकिस्त घाइते भएको समाचार पाएपछि सिजा गाउँपालिकाले सबै आवश्यक चाहिँ पहल गर्ने कुराहरू, खबर गर्ने कुराहरू र उहाँले उद्धारका लागि जुन जे जति हामीले मेहनत गरियो, त्यसको परिणामस्वरूप जिल्ला विपद व्यवस्थापन समिति, सिडिओ साहब र सशस्त्र प्रहरी सँग सरसल्लाह हुँदाखेरि 5 बजे मात्रै 7 जना परिवारका सदस्य र त्रिपुरा 33 नम्बरबाट सशस्त्र प्रहरीको प्रसन्नीको नेतृत्वमा 7 सदस्यीय टोली गरेर जम्मा 14 जना मानिसहरू त्यसतर्फ जानुभयो र झन्डै 7-8 घन्टाको बाटो हिँडेर बिहानपट्टि 24 गतेको बिहान 4 बजे त्यहाँ पुग्नुभयो। अनि उहाँहरूले त्यसपछि उद्धार गरेर बोकेर ल्याएपछि 24 गते 12 बजे मात्रै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीलाई पुर्याउनु भयो र बिरामी पुगिसकेपछि उपचार तत्काल सुरु गरियो। उपचार त ठिकै चलिरहेको थियो, तर डाक्टरको भनाइअनुसार उहाँको एकदम जलन भइरहेको र मृगौलासम्म समस्या परेको हुनाले अब उहाँलाई चाहिँ बाहिर लैजानुपर्छ भन्ने कुरा आएपछि अब आज प्लेनद्वारा उहाँलाई काठमाडौँ लग्ने कार्यक्रम भएको छ। यसरी अब बिरामीको ज्यान बचोस् भन्ने हामी सबैको चाहना छ र मेहनत पनि त्यस्तो छ। परिवारका सदस्य पनि लाग्नु भएको छ। यस उद्धार कार्यमा संलग्न सबै प्रहरी, सशस्त्र प्रहरी, सञ्चार माध्यम र परिवारजनका सबै मानिसहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब भेडापालक किसानहरूलाई जुन मर्का परेको छ त्यसको लागि राज्यको सबैको ध्यान आकर्षण गर्छु। गाउँपालिका स्वयं उहाँहरूको साथमा छ। भेटनरीबाट पनि टोली गएर त्यहाँ बाँकी भेडाहरू उपचार गर्ने काम भइरहेको अवस्था छ। अब यसरी यो दुःखद अवस्थामा हामी निकै मर्माहत भएका छौँ। सबै मिलेर यो दुःखद अवस्थाको समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ।